Welcome my new another vlog guys. आज चाहिँ म धान रोप्नको लागि कोदोबारी खन्न जाँदैछु। किसानको छोरो भएपछि काँधमा कोदाली र जिम्मेवारी दुवै बोकेर हिँड्नुपर्ने रहेछ। एउटा भनाइ छ नेपालीमा, नगरी काम पुग्दैन खाना साँझ र बिहान। यो जति पनि देख्नुहुन्छ कोदो मकै बारी, त्यसमा चाहिँ हाइब्रिड धान रोप्नेछौँ र के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
सबैजनाले देखाउने।
नगरी काम पुग्दैन खान साँझ र बिहान।
राम्रो हेर, यता घाम चर्किया।
यस्तो त घाम चर्को घाम।
घाम चर्किया भयो।
हेलो भाउजू,
हजुर,
काम गर्नु पर्दैन,
काम गर्न पर्छ, अब काम गर्न जाने हो।
हेरौँ मैले खनेको देखाइदिनु त कस्तो खन्दो रहेछ। After long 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 time पछि खनेको
भयो।
यसरी खन्नुपर्छ भयो।
हँ?
म चाहिँ कोदाली बोकेर यसरी खन्दैछु।
अन्त पुग्छ क्या यो भिडियो।
थकाइले हैरान बनाएको छ, बसेको छैन यहाँ।
बसेको छु भने
यता चाहिँ धेरै
हो। हाई गाइस भन्यो न, हाई भन्यो न, भन्यो र भन्यो न।
अलि लजालु छ। हो, यसरी काम गर्दैछौँ हामी चाहिँ। अब 7 बजीसम्म हाम्रो काम टु बी कन्टिन्यू भइरहेको छ।
अलिक पर्छ।
उता चाहिँ हुनुहुन्छ मेरो भाउजू, उता मम्मी धान रोपिरहनु भएको छ। यो चाहिँ बारीमा लगाउने हाइब्रिड धान हो। यसलाई चाहिँ पानीको आवश्यकता पर्दैन, मकैको बिच बिचमा रोप्ने हो। उत्पादनको हिसाबले पनि धानमा भन्दा धेरै फल्छ यो चाहिँ। यसरी बाँझोमा खन्नुपर्छ। यता मेरो छोरी झार उखालिरहेछ। यसरी मकैको बिच बिचमा खनेर लगाउनु पर्ने हुन्छ। किसानी भइसकेपछि सिजनमा काम गर्नु परिहाल्यो, जे गरे नि काम त गर्नै पर्छ।
हालैमा धेरै पानी।
अब यसरी हजुरले यसरी रोपिरहनु भएको,
सर्ट लाएर
सर्ट लाएर। यता हाम्रो मम्मी बस्दै रोपिरहनु भएको।
अनेक त अहिले खनेर नपुर्याउन नसकेर अनेक।
हामी त म बङ बङ खन्छु, मम्मी पिर नगर्नु। अब फेरि टु बी कन्टिन्यू, अब मेरो खन्ने काम सुरु हुन्छ गाइज।